ओम शान्ति। आज प्यारे बाबाको 2079 जेठ 28 शनिबार तदनुसार 11/6/2022 को वाणी रहेको छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, ब्राह्मण बनेर कुनै यस्तो चलन नहोस् जसले गर्दा बाबाको बदनाम होस्। कामकाज गर्दै श्रीमतमा चलिराख। त्यसरी ब्राह्मण बनेर कुनै पनि यस्तो चलन नहोस् जुन चलनले गर्दा बाबाको नाम बदनाम हुन पुगोस्। र बाबा भन्दै हुनुहुन्छ कि यो कर्मयोग हो। त्यसरी कर्मयोग भएको कारणले कामकाज त हामीलाई गर्नु नै छ, तर कामकाज गर्दा गर्दै पनि श्रीमतमा चलिराख बाबा भन्नुहुन्छ। प्रश्न छ, ईश्वरीय विद्यार्थीको मुखबाट कुन चाहिँ शब्द निस्कनु हुँदैन? किन हामी गडली स्टुडेन्ट हौँ, भगवानको विद्यार्थी हौँ। यसरी भगवानको विद्यार्थीबाट कुन चाहिँ शब्द मुखबाट त्यो शब्द निस्किनु हुँदैन? बाबाले सोध्नुभयो। उत्तरमा, मलाई पढाइ पढ्ने फुर्सद छैन, यो शब्द तिम्रो मुखबाट निस्किनु हुँदैन। बाबाले बच्चाहरूको शिरमा बोझ राख्नुहुन्न, केवल भन्नुहुन्छ सबेरै सबेरै उठेर एक घडी आधा घडी मलाई याद गर, पढाइ पढ। त्यसरी मलाई पढ्ने फुर्सदै छैन, मुरली सुन्ने फुर्सदै छैन, यो शब्द तिम्रो मुखबाट निस्किनु हुँदैन। त बाबाले चाहिँ बच्चाहरूलाई कुनै झन्झट लाग्ने काम दिनुहुन्न, शिरमा बोझ राख्नुहुन्न। आजकल त पढाइ यति हुन्छ बच्चाहरूको, किताब बोक्नलाई टेन्सन हुन्छ, हैन? त बाबा भन्नुहुन्छ कि पढाइ त परे जाओस्। त्यसरी बाबा त भन्नुहुन्छ सबेरै सबेरै उठेर एकछिन एक घडी आधा घडी मलाई याद गर्दै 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 जाऊ र साथसाथै पढाइलाई पनि पढ। अर्को प्रश्न छ, मनुष्यहरूको योजना के छ र बाबाको योजना के छ? हैन, दुनियाँको मनुष्यको योजना के छ र बाबाको योजना के छ? उत्तरमा, मनुष्यहरूको योजना छ सबै मिलेर एक हुन्। नर चाहन्छन् एक, बाबाको योजना छ झुट खण्डलाई सच खण्ड बनाउने। न नर चाहत कुछ और भए कि भए। त दुनियावी मनुष्यले यो के के चाहिरहेका छन् सबै मिलेर एकै हुने भनेर। तर बाबा त के गर्दै हुन्छ भन्दा यो संसार त झुट खण्ड हो, त्यो झुट खण्डलाई बाबा सच खण्ड बनाउने योजना हो बाबाको। त्यसैले सत्य खण्डमा जानको लागि अवश्य सत्य बन्नुपर्छ। सत्य खण्डमा जानको लागि आत्मालाई अवश्य नै सत्य बन्नुपर्ने हुन्छ। गीत छ, आज के इंसान को यह क्या हो गया है। ओम शान्ति। बच्चाहरूले पनि भन्छन् ओम शान्ति, हैन? बाबाले पनि ओम शान्ति भन्नुहुन्छ र फेरि रेस्पोन्समा बच्चाहरूले पनि बाबा ओम शान्ति भनेर भन्ने गर्छन्। आत्माहरूले भन्न सक्छन् यस शरीरद्वारा ओम शान्ति। अहम आत्माको स्वधर्म हो शान्त, यो भुल्नु हुँदैन। बाबा पनि आएर भन्नुहुन्छ ओम शान्ति। जहाँ तिमी बच्चाहरू पनि शान्त रहन्छौ त्यहाँ बाबा पनि रहनुहुन्छ। परमधाममा त पुरै शान्ति नै शान्ति, 110% शान्ति, अशान्तिको नाम निशानै छैन, शान्त स्वरूपमा स्थिर केही छैन। न कर्मको बन्धन हैन, न शरीरको बन्धन, न विकर्मको बन्धन, केही बन्धनै छैन। आत्मा पनि शान्त, बाबा पनि शान्त त्यहाँ। त्यो हो हाम्रो शान्तिधाम वा घर। दुनियाँमा कोही पनि विद्वान आचार्यले यो कुरालाई जान्दैनन्, भनिदिन्छन् आत्मा सो परमात्मा, म आत्मा नै परमात्मा भनेर भन्छन्। परमात्माको क्वालिफिकेसनै बिर्स्यो, परमात्माको योग्यता नै बिर्स्यो, परमात्माको विशेषता नै बिर्स्यो। आत्माको पनि कसैलाई ज्ञान छैन, आत्मा के हो आफूलाई चिनेको छैन, अनि परमात्मालाई कसरी चिन्छ?
बाबा भन्दै हुन्छ आत्मा के हो भन्ने कुरै थाहै छैन, त परमात्मा के हो भन्ने कुरा कसरी थाहा हुन्छ? यतिका करोड आत्माहरू तारा समान छन्। शरीरमा छ थाहा छैन, तर आत्मा सारा तारा समान रहेको छ। हरेक आत्मामा आफ्नो अविनाशी पार्ट निश्चित छ, जुन समयमा प्रकट हुन्छ। यसरी आत्मामा आफ्नो पार्ट अविनाशी पार्ट छ र जुन समयमा प्रकट हुन्छ। यो बाबा बसेर सम्झाउनुहुन्छ। बाबाले पनि जीव आत्मा नबनेसम्म जीव आत्माहरूलाई सम्झाउन सक्नुहुन्न। बाबा जबसम्म जीवात्मा बन्नुहुन्न तबसम्म सम्झाउन सक्नुहुन्न। मलाई पनि अवश्य शरीर चाहिन्छ नि। शरीर तब लिइन्छ जब रचना रच्नु पर्ने हुन्छ। प्रजापिता ब्रह्माद्वारा रचना गर्नुहुन्छ। रचयिता त हुनुहुन्छ निराकार शिव। प्रजापिता ब्रह्माद्वारा ब्रह्माकुमार कुमारीहरूलाई सम्झाइरहनु भएको छ, शूद्रहरूलाई होइन। अहिले हाम्रो हो ब्राह्मण वर्ण, पहिला शूद्र वर्णमा थियो, त्योभन्दा अगाडि वैश्य वर्ण, क्षत्रिय वर्णमा थियो। दुनियाँले यो कुरा जान्दैन। वास्तवमा ब्राह्मण सो देवता, फेरि क्षत्रिय, वैश्य, शूद्र ब्राह्मणहरूको चोटी हुन्छ। यसरी सुरुमा देवता रहेछ, त्यसपछि क्षेत्री बन्ने रहेछ संसारमा, त्यसपछि आत्मा वैश्य वर्णमा आउने रहेछ, त्यसपछि कलियुगसम्म त शूद्र वर्णमा, अनि त्यसपछि शूद्रलाई नै भगवानले ज्ञान योगद्वारा फेरि ब्राह्मण वर्णमा लिएर जानुहुन्छ उच्च। त्यसैले चोटी, पहिले ब्राह्मणले ठुलो चोटी राख्थे, पहिला त कम्मरभन्दा पनि मुनि मुनि आउने हुन्थ्यो चोटी, त्यति लामो लामो राख्थे। तिमीले बाजुली खेल्छौ होइन, हामीले पल्टनबाजी खेल्छौँ, खेल्यौ फेरि त्यही पोजिसनमा आउँछ पल्टिँदै पल्टिँदै। मैले त खेल्दिनँ, बाबा त यो बाजुली होइन सृष्टिको चक्रमा आउनुहुन्न, त्यसैले बाबा भन्नुहुन्छ म त बाजुलीको खेल खेल्दिनँ। यी वर्णको चक्रमा तिमी आउँछौ, कति सहज कुरा छ। तिम्रो नाम नै छ स्वदर्शन चक्रधारी। बाँकी शास्त्रमा त के के कुरा लेखिदिएका छन्, तिमीले बुझेका छौ। हामी ब्राह्मण नै स्वदर्शन चक्रधारी बन्छौँ, तर यी अलङ्कारहरूको निशानी देवताहरूलाई दिइएको छ, किनकि उनीहरू सम्पूर्ण हुन्छन्। वास्तवमा सतयुगमा न स्वदर्शन चक्र लिएर देवी देवता उभिएको हुन्छ, न चाहिँ शङ्ख नै बजाउँदै हुन्छ, न गदाको आवश्यकता पर्दछ। यो सबै अहिले यो सङ्गम युगमा यो अलौकिक अलङ्कार हो, जुन आत्माको मनुष्यबाट देवता बन्ने जुन एउटा यात्रा भनौँ, जुन एउटा सङ्घर्ष भनौँ, त्यो सङ्घर्ष बीचको त्यो हैन आत्माले धारण गर्ने अलौकिक अलङ्कारहरू हुन्, सूक्ष्म शक्तिहरू हुन्, जसलाई फेरि पर्फेक्ट भइसकेपछि देवी देवताको हातमा देखाइयो। किनकि उनीहरू सम्पूर्ण हुन्छन्, उनीहरूलाई नै सुहाउँछन्। यस ज्ञानलाई धारण गर्नाले तिमी फेरि चक्रवर्ती राजा बन्छौ। अहिले सम्मुख बसेका छौ, हामी अहिले बाबाको सम्मुखमा बसेका छौँ। भले बाबा परमधाममा हुनुहुन्छ, तर हामी यही अनुभव गर्छौँ। बाबदादाको पधारमनी हुँदा यही अनुभव गर्छौँ, बाबदादा हाम्रो सम्मुखमा हुनुहुन्छ। यो हो रुद्र ज्ञान यज्ञ। यज्ञमा ब्राह्मण अवश्य चाहिन्छ, शूद्रले यज्ञ रच्न सक्दैनन्। शिव बाबाले यज्ञ रच्नु भएको छ, त्यसैले त अविनाशी रुद्र गीता ज्ञान यज्ञ हैन, रुद्र त शिवलाई भनिन्छ नि। त्यसैले शिव बाबाले यज्ञ रच्नु भएको छ, त्यसैले ब्राह्मण अवश्य चाहिन्छ। बाबा भन्नुहुन्छ मैले ब्राह्मण बच्चाहरूसँग नै कुरा गर्छु। कति ठुलो यज्ञ छ। जबदेखि बाबा आउनु भएको छ, आउन साथ यज्ञ रच्नु भएको छ। यसलाई भनिन्छ अश्वमेध, अर्थात् स्वराज्य स्थापना गर्नको लागि हैन। यसलाई अश्वमेध अविनाशी रुद्र गीता ज्ञान यज्ञ भनिन्छ। के को लागि त भन्दा स्वराज्यको लागि हो, स्वको राज्यको लागि र साथसाथै स्वको राज्य स्थापना गर्नको लागि। कहाँ बाबा सोध्दै हुनुहुन्छ, यहाँ सतयुगी स्वराज्य रच्नु छ, यसलाई शिव ज्ञान यज्ञ भन वा रुद्र ज्ञान यज्ञ भन। सोमनाथको मन्दिर पनि उहाँको नै हो हैन। बाबा आज भन्दै हुनुहुन्छ यसलाई शिव ज्ञान यज्ञ भन वा रुद्र ज्ञान यज्ञ भन, कुरा एउटै हो। त सोमनाथको मन्दिर पनि बाबाको यादगार हो। एकका धेरै नाम छन्, यसलाई यज्ञ भनिन्छ, पाठशाला भनिँदैन। बाबाले रुद्र ज्ञान यज्ञ रच्नु भएको छ। सुरुमा त यज्ञ रच्नुभयो, पछि पछि पाठशाला भनियो। यज्ञलाई पाठशाला भनिँदैन, ब्राह्मणहरूद्वारा यज्ञ रचिन्छ। ब्राह्मणहरूलाई दक्षिणा दिने दाता भोलानाथ हुनुहुन्छ। उहाँलाई भनिन्छ नै शिव भोलानाथ भण्डारी। अहिले तिमी सम्मुख बसेका छौ, बापदादाले बच्चाहरूलाई आफ्नो बनाउनु भएको छ। यी हुन् बडी मम्मा, ब्रह्मा बाबा बडी मम्मा हुन्, मा हो ब्रह्मा। फेरि माताहरूलाई सम्हाल्नको लागि मम्मालाई निमित्त बनाइएको छ। त्यतिखेर यज्ञमा माता कन्याहरू पनि थिए, सम्हाल्नु पर्यो हैन। त्यसरी मम्मालाई निमित्त बनाइयो। उनी सबैभन्दा अघि जान्छन्। ज्ञान, योग, धारणा, सेवा, पदको प्राप्तिमा मम्मा सबैभन्दा अघि जान्छन्। यिनको पाठ छ मुख्य, उनी हुन् ज्ञान ज्ञानेश्वरी जगत अम्बा। महालक्ष्मीलाई ज्ञान ज्ञानेश्वरी भनिँदैन। लक्ष्मी अर्थात् धन देवी भन्छन् नि, यिनको घरमा लक्ष्मी छिन् अर्थात् सम्पत्ति धेरै छ हैन। जसको घरमा सम्पत्ति धेरै छ भने भन्ने गरिन्छ, यिनको घरमा त लक्ष्मीले वास गरेकी छन्, लक्ष्मीले वास गरेकी छिन्। लक्ष्मीसँग सम्पत्ति नै माग्छन्। 12 महिना पुरा भएपछि आह्वान गर्छन्। अघिल्लो दीपावलीमा आह्वान गर्यो तिहारमा, फेरि अर्को दीपावली तिहार आउँछ, फेरि लक्ष्मी माता आउनुहोस्, आएर धन धान्यले सम्पन्न गर्नुहोस् हैन, घरलाई परिपूर्ण पार्नुहोस् भनेर आह्वान गर्ने गरिन्छ। जगत अम्बाले सबैको मनोकामना पुरा गर्छिन्। बच्चाहरूले जान्दछन् जगत अम्बा हुन् प्रजापिता ब्रह्माकी छोरी। यिनको नाम हो सरस्वती। एउटै मात्रै नाम छ। मम्मा छिन् भने बच्चाहरू पनि छन्। तिमीले शिव बाबाद्वारा ज्ञान सुनिरहेका छौ। यिनलाई बाबाले आएर आफ्नो बनाउनु भएको छ, नाम राख्नु भएको छ ब्रह्मा। भन्नु पनि हुन्छ म पतित शरीरमा आउँछु। शास्त्रहरूमा पनि यी कुनै कुरा छैनन्। तिमीलाई थाहा छ नयाँ दुनियाँको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ। काँडाबाट फुल बनिरहेका छौँ। शूद्र हुँदा काँडा थियौँ हैन। यसरी शूद्रलाई बाबाले काँडा भन्नुहुन्छ, विकारको काँडा रहेको हुन्छ। त काँडाबाट फेरि फुल देवी देवता बनिरहेका छौँ। अहिले ब्राह्मण फुल बनेका छौँ हैन। बाबाले आज ब्राह्मणलाई पनि फुल भन्नुभएछ। ब्राह्मणहरूलाई फुल बनाउनुहुन्छ बाबाले। उहाँ हुनुहुन्छ बागवान बाबा हैन, बागको बगैँचाको मालिक हुनुहुन्छ। तिमी नम्बरवार माली हौ। जो राम्रा राम्रा माली छन् उनीहरूले अरूलाई पनि आफू समान बनाउँछन्, कलमी लगाइरहन्छन्। है, सङ्गमयुगी कल्पवृक्षको कलमी लगाइरहन्छन् हैन। बाबाको बच्चा बनाउनु माना, नयाँ आत्मा थप्नु माना कलमी लगाइरहनु। नम्बरवार छन्, यसलाई भनिन्छ आत्मिक ज्ञान हैन, आत्माको ज्ञान। त्यसैले आत्मिक ज्ञान। ईश्वर हुनुहुन्छ ज्ञान दिने दाता। शास्त्र आदि त सबै मनुष्यले सुनाउँछन्। यो रुहानी ज्ञान जुन परम आत्माले आत्माहरूलाई दिनुहुन्छ, अरू कसैलाई रचयिता र रचनाको ज्ञान मिल्दैन। त्यसै गफ लगाइरहन्छन्, यो हो नै झुटो दुनियाँ, सबै झुटै झुट छ। वास्तवमा पहिले नक्कली गहना थिएन, छ भने सक्कली लाउँथे, नक्कलीको त्यो थाहै छैन। अहिले त कति नक्कली निस्किएका छन्, ठाउँ ठाउँमा पसलै पछि हैन, यसरी नक्कली गहनाको पसलहरू कति निस्किएको छ। सक्कली राख्न दिँदैनन्। झुट खण्डमा छ रावण राज्य, सच खण्डमा छ रामले स्थापना गरेको राम राज्य। यो हो शिव बाबाले स्थापना गरेको यज्ञ। पाठशाला पनि हो, यज्ञ पनि हो, घर पनि हो। बाबाले भन्नुहुन्छ यो पाठशाला पनि हो, यज्ञ पनि हो र साथसाथै घर पनि हो।
तिमीलाई थाहा छ हामी पारलौकिक बाबा र फेरि प्रजापिता ब्रह्माको सम्मुख बसेका छौँ। ब्राह्मण नबनेसम्म वर्षा कसरी मिल्न सक्छ? त्यसरी ब्राह्मण नबनेसम्म त बाबा भन्नुहुन्छ वर्षा त मिल्नै नसक्ने रहेछ। यज्ञलाई सम्हाल्ने सच्चा ब्राह्मण चाहिन्छ। विकारमा जानेलाई ब्राह्मण भनिँदैन। एउटा पाउ रावणको डुङ्गामा अर्को पाउ रामको डुङ्गामा भयो भने नतिजा के निस्किन्छ? हैन, च्यातिन्छ, खुट्टा नै फाटिन्छ। हैन, जरासन्धको देखाएको छ नि, पुरै दुईवटा खुट्टा फाटेर फ्यालेको देखाइन्छ। यस्तो चलनले फेरि नाम बदनाम गरिदिन्छन्, कहलाउँछन् प्रजापिता ब्रह्माका सन्तान र कर्तव्य शूद्रको। बाबा भन्नुहुन्छ कामकाज त गर, तर श्रीमतमा चल्नाले फेरि जिम्मेवारी मेरो हुन जान्छ। तिमी यहाँ आएका हौ नै ईश्वरीय मत लिनको लागि, त्यो हो आसुरी मत। तिमीले श्रीमत लिन्छौ श्रेष्ठ बन्नको लागि, हैन? यसरी श्रेष्ठ बन्नको लागि श्रीमत लिने लिएका छौँ। सर्वोच्च बाबाले उच्च मत दिनुहुन्छ। तिमीलाई थाहा छ हामीलाई उच्च मत मिल्छ, मनुष्यबाट देवता बन्ने भन्छौ पनि हामी सूर्यवंशी राजा बन्छौँ। यो हो नै राजस्व, प्रजास्व होइन। अनि यो हो नै राजस्व, राजस्व प्राप्त गर्ने यज्ञ, प्रजास्व होइन। तिमी राजा रानी बन्छौ, त्यसैले प्रजा पनि अवश्य बन्नु छ। जसरी यी मम्मा बाबा पुरुषार्थले बन्छन् त्यसै गरी बच्चाहरू पनि बन्नु छ। तिमी बच्चाहरूलाई पनि खुसी हुनुपर्छ। हामी ब्रह्मा कुमार कुमारीहरू शिव बाबाका नाति नातिना हौँ। शिवलाई प्रजापिता भनिँदैन, उहाँ हुनुहुन्छ रचयिता। स्वर्गमा रहने देवी देवताहरू हुन्। बाबाले नै मनुष्यलाई देवता बनाउनुहुन्छ। तिम्रो काया कल्पवृक्ष समान बन्छ, नयाँ हुन्छ। सतयुगमा काया कल्पतरु हुन्छ, पुरै नयाँ कल्पवृक्ष हुन्छ। नयाँ चिजले हरेक कुराले सुख दिन्छ न, चाहे त्यो कपडा होस्, चाहे त्यो खानेकुरा होस्, चाहे त्यो बोट बिरुवा नै सानो सानो किन नहोस्, कति हेर्दामा सुखद फिलिङ हुन्छ, सुखद लाग्छ, खुसी हुन्छ त्यो, आहा कति राम्रो सानो सानो कलिलो पात एट्र्याक्टिभ हुन्छ। तिम्रो आत्मा जुन कालो भएको छ त्यसलाई पवित्र गोरो बनाउनुहुन्छ। जब सम्पूर्ण पवित्र बन्छ फेरि शरीर पनि रहँदैन, हैन? यसरी फल पाकेपछि झरेको जस्तै गरेर फेरि पवित्र भएपछि, सम्पूर्ण पवित्र भएपछि फेरि शरीर पनि रहँदैन। त्यसपछि दुनियाँलाई आगो लाग्छ जसमा सबैको विनाश हुन्छ। यो हो बेहदको कुरा, यो हो बेहदको टापु, हैन? श्रीलङ्का टापुमा देखाइन्छ, हैन? टापु देखाइन्छ श्रीलङ्का। वास्तवमा सारा संसार नै बेहदको टापु हो, जहाँ रावण राज्यको राज चलिरहेको छ। ती हुन् हदका जति भाषा छन् त्यति नाम राखिदिएका छन्। अनेक टापु छन्, तर यो सारा सृष्टि नै टापु हो। किन? 75% पानीको अगाडि 25% जमिन भने त टापु नै भयो नि। सारा सृष्टिमा रावणको राज्य छ अनि यो टापुमा, संसाररूपी टापुमा सबैतिर विषय विकार छ, रावण फैलिएको छ, विकार फैलिएको छ। त्यो सारा दुनियाँ नै रावण राज्य हो। गीतमा पनि सुन्यौ नि के हालत भएको छ, न देखे संसार के हालत क्या हो गई भगवान भन्ने जुन गीत छ, त्यहाँ एक अर्कालाई मार्दैनन्, त्यहाँ त राम राजा राम प्रजा भनिन्छ। दुःखको कुरै हुँदैन, कसैलाई दुःख दिनु पनि पाप हो। त्यहाँ फेरि यी रावण हनुमान आदि कहाँबाट आए? तिमीले भन्न सक्छौ पहिलो मुख्य कुरा हो भगवान पिता भन्छौ भने उहाँ कसरी सर्वव्यापी हुन सक्छ? भगवानलाई पिता भन्छौ भने बुवा सबैतिर हुन्छ र हुँदैन नि। फेरि त पिता नै पिता हुनुहुन्छ, हैन? फेरि सबै पिता नै पिता हुन्छन्, फेरि सबै पिता नै पिता त हुन सक्दैनन्। अहिले तिमी बच्चाहरूले यो सम्झाउनु छ, आधा कल्प झुटो कमाई गरेका छौ, अब सत्य खण्डको लागि सत्य कमाई गर्नु छ। उनीहरूले पनि शास्त्र आदि जुन सुनाउँछन् त्यो सबै कमाईको लागि। शिव बाबाले त यी शास्त्र आदि केही पनि पढ्नु भएको छैन, हैन, बाबाले त शास्त्र आदि पढ्नु भएको छैन, बाबा त शास्त्रको सार बताउनुहुन्छ। उहाँ हुनुहुन्छ नै ज्ञानका सागर, उहाँ सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाद्वारा हामीले सत्य खण्डको लागि सत्य कमाई गरिरहेका छौँ। झुट खण्ड विनाश हुन्छ, देह सहित यो सबै विनाश हुनु छ। तिमीहरू सबैले देख्नेछौ कसरी लडाई हुन्छ। उनीहरूले सम्झन्छन् सबै मिलुन्, तर फुट पर्दै जान्छ। तर नर चाहन्छन् एक। उनीहरूको योजना छ सबै विनाशको लागि। ईश्वरको योजना के छ त्यो अहिले तिमीले जानेका छौ। बाबा आउनु भएको नै छ झुटो खण्डलाई सत्य खण्ड बनाउनको लागि, मनुष्यलाई देवता बनाउन। सत्य बाबाद्वारा तिमी सत्य बन्छौ र रावणद्वारा झुटो बन्छौ। बाबाले नै सत्य ज्ञान दिनुहुन्छ। तिमी ब्राह्मणहरूको हात भरिपूर्ण हुन्छ, बाँकी शूद्रहरूको हात खाली रहन्छ। दुनियाँमा भन्छन् खाली हात आया है खाली हात जाना है, होइन। बाबाले भन्दै हुन्छ कि भगवानद्वारा तिमी जो ब्राह्मण बनेका छौ, ब्राह्मणहरूको हात भरिपूर्ण भरतु भएर जान्छ, बाँकी शूद्रहरूको हात खाली हुन्छ। तिमीलाई थाहा छ हामी नै देवी देवता बन्छौँ। अहिले बाबाले केवल भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बन, मलाई याद गर। याद गर्न किन बिर्सिने? जुन बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ उहाँलाई तिमीले बिर्सिन्छौ। यो हो नयाँ कुरा। यसमा आत्म अभिमानी बन्नुपर्छ। आत्मा त अविनाशी हो, एउटा शरीर छोडेर अर्को लिन्छ। बाबा भन्नुहुन्छ देही अभिमानी बन, किनकि फर्केर जानु छ, घर फर्केर जानु छ, जस्तो आएको त्यस्तै जानु छ। देहको भानमा थिएन आत्मा, आत्मा अभिमानी स्थितिमा आएको थियो, त्यसैले अनि त्यही स्थितिमा फर्क्यो भन्नुहुन्छ बाबा। देहको भान छोड, यो 84 जन्मको सडेको जुत्ता हो। बाबा भन्नुहुन्छ शरीर 84 जन्मको जुत्ता पनि एकदम काम नलाग्ने, फाटेको हैन, सिलाएको ठाउँ ठाउँमा यो सडेको जुत्ता हो। त्यसैले यसलाई रोग शोक भोग सबै लाग्ने गर्दछ। लुगा लगाउँदा लगाउँदा पुरा पुरानो हुन्छ नि, तिमीले पनि यो पुरानो शरीर छोड्नु छ। अब काम चिताबाट उत्रिएर ज्ञान चितामा बस। धेरै छन् जो विकार बिना रहन सक्दैनन्। द्वापरदेखि लिएर तिमी यी विकारका कारणले नै महारोगी बनेका छौ। अब यी विकारहरूलाई जित, काम विकारमा नजाऊ। यो शरीर त अपवित्र पतित छ नि, पावन बन। यहाँ सबै विकारद्वारा पैदा हुन्छन्। सतयुग त्रेतामा यी विकार हुँदैन, हैन, कति अन्तर, सबै विकारद्वारा नै हैन जन्मिने। यहाँ चाहिँ सतयुगमा त निर्विकार योगको बलद्वारा। त्यहाँ पनि यी भयो भने बाँकी त्यसलाई स्वर्ग, यसलाई नर्क कसरी भन्ने? त्यहाँ पनि विकार भयो, दुःख भयो, पाप भयो भने त स्वर्ग र नर्कको अन्तरै के रहेर, केही अस्तित्व नै रहेन नि स्वर्गको। बाबा भन्नुहुन्छ शास्त्रहरूमा त कुनै लक्ष्य उद्देश्य नै छैन, यहाँ त लक्ष्य उद्देश्य छ। हामी अहिले मनुष्यबाट देवता बनिरहेका छौँ। बाबा भन्नुहुन्छ तिमीले जे जति पढेका छौ त्यसलाई बिर्स, त्यसमा कुनै सार छैन। तिम्रो चढ्ती कला एकपटक मात्र हुन्छ, फेरि हुन्छ उत्रिने कला। जतिसुकै टाउको फुटाउ तल उत्रिनु नै छ। बाबा भन्नुहुन्छ जतिसुकै टाउकै फुटाए पनि तल त उत्रिनु नै छ, केही गर्न सकिँदैन। पतित बन्नु नै छ। यो फोहोरी दुनियाँ हो, तिमी बच्चाहरूलाई थाहा छ। हाम्रो विश्व स्वर्ग थियो, अहिले नर्क छ। पहिला आदि सनातन एउटै मात्रै धर्म थियो, जुन अहिले छैन। फेरि त्यो धर्मको स्थापना हुन्छ। बाबाले फेरि ब्रह्माद्वारा आएर स्थापना गर्नुहुन्छ। तिमीले पनि भन्छौ हामीले फेरि राज्य लिन्छौँ। राज्य लिएपछि फेरि यो ज्ञान गुम हुन्छ। यो ज्ञान पतितहरूलाई मिल्छ पावन हुनको लागि, यो ज्ञान पतितहरूलाई पावन बन्नको लागि, हुनको लागि मिलिराखेको छ। फेरि पावन दुनियाँको ज्ञान किन रहन्छ? लक्ष्मी नारायणको राज्यको कति वर्ष भयो यो पनि तिमीलाई थाहा छैन। भन्छौ बाबा हामी 5000 वर्ष पछि फेरि आएका छौँ राज्य लिन, हामी आत्मा बाबाका बच्चा हौँ। यो पनि तिमीलाई थाहा छ। भन्छौ बाबा हामी 5000 वर्षपछि फेरि आएका छौँ राज्य लिन, हामी आत्मा बाबाका बच्चा हौँ, हामी आत्मा बाबाका बच्चा हौँ। उदाहरण दिन्छन्, एउटा मानिसले भन्न थाल्यो म भैँसी हुँ, म भैँसी हुँ, म भैँसी हुँ। त रुमबाट बाहिर निक्ली भन्दा फेरि म भैँसी हुँ, ढोकाबाटै छिर्दिन, कसरी निस्किने हैन भनेर भन्यो। अनि त्यो निश्चय बस्यो, भन्न थाल्यो यो झ्यालबाट कसरी निस्क्यौँ, यो ढोकाबाट कसरी निस्क्यौँ। यो कुरा हो तिम्रो लागि। तिमीले निश्चय गर्छौ हामी बाबाका बच्चा हौँ, यस्तै त होइन म चतुर्भुज हुँ, यो भन्दै बनिन्छ। बनाउने अवश्य चाहिन्छ। यो हो नरबाट नारायण बनाउने ज्ञान, जुन राम्रोसँग धारण गरेर गराउँछन् उनैले उच्च पद पाउँछन्। विद्यार्थीले यसरी भन्न सक्दैनन् हामीलाई फुर्सद छैन पढ्नको लागि। त्यसो भए घर गएर बस, पढ्ने फुर्सद नभए घरमा गएर चुपचाप लागेर बस भन्नुहुन्छ बाबा। पढाइ बिना वर्षा मिल्न सक्दैन। तिमी हौ ईश्वरीय विद्यार्थी, फेरि भन्छौ फुर्सद छैन। बाबाको बनेर फेरि छोट पत्र दियो भने बाबा भन्नुहुन्छ तिमी त महामूर्ख हौ, महामूर्ख। एक घडी आधा घडी तिमीलाई फुर्सद छैन, ठिक छ, बिहान सबेरै बसेर बाबालाई याद गर। कुनै विपत्ति शिरमा राख्नुहुन्न, केवल बिहान उठेर बाबालाई याद गर र स्वदर्शन चक्र फिराऊ। अरूको नभए पनि आफ्नो त कल्याण गर। ल भले ज्ञान दिएर अरूलाई कल्याण गर्न सकिन, यादबाट त आफ्नो कल्याण गर्न सकिन्छ स्वदर्शन चक्र फिराएर। दयावान भएर जति अरूको कल्याण गर्छौ त्यति उच्च पद पाउँछौ। धेरै ठुलो कमाइ छ। जोसँग धेरै धन छन्, जोसँग धेरै धन छ उनीहरूले भन्छन् फुर्सद छैन। धनवानलाई त्यहाँ गरिब बन्नु छ र गरिबलाई धनवान बन्नु छ। सबैभन्दा धेरै माताहरू रुन्छन्, उनीहरूलाई हँसाउनेवाला बन्नुपर्छ। निरन्तर यादको यात्रामा रहनुपर्छ। मधुबनमा शान्ति छ, त्यसैले धेरै कमाइ गर्न सक्छौ। मधुबनमा चारैतिर शान्ति नै शान्ति छ, त्यसैले बाबा भन्छ धेरै कमाइ गर्न सक्दछौ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सारमा छ एकमा, सचखण्डको लागि सच्चा कमाई गर्नु छ, आत्म अभिमानी भएर रहनु छ, यस सडेको शरीरको अभिमान छोड्नु छ, कुहिएको सडेको शरीरको अभिमान छोड्नु छ। दुईमा, दयावान बनेर आफ्नो र अरूको कल्याण गर्नु छ, बिहान सबेरै उठेर बाबालाई याद गर्दै स्वदर्शन चक्र फिराउनु छ। वरदान, शुभ भावनाले व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस भव। शुभ भावनाले व्यर्थलाई समर्थमा परिवर्तन गर्ने होली हंस भव। होली हंस उसलाई भनिन्छ जसले नेगेटिभलाई छोडेर पोजिटिभलाई धारण गर्छ, देखेर पनि सुनेर पनि हेर्दैन सुन्दैन। नेगेटिभ अर्थात् व्यर्थ कुरा व्यर्थ कर्म नसुनोस्, नगरोस्, नबोलोस्, व्यर्थलाई समर्थमा परिवर्तन गरोस्। यसको लागि हरेक आत्माप्रति शुभ भावना चाहिन्छ। शुभ भावनाले उल्टो कुरा पनि सुल्टो हुन्छ। त्यसैले जो जस्तै सुकै होस् तिमीले उसप्रति पनि शुभ भावना देऊ। शुभ भावनाले पत्थरलाई पनि पानी बनाइदिन्छ, व्यर्थ समर्थमा परिवर्तन हुन्छ। स्लोगन छ, अतीन्द्रिय सुखको अनुभूति गर्नको लागि शान्त स्वरूप स्थितिमा स्थित हो। अनि यसरी अतीन्द्रिय सुखको अनुभूति तब गर्न सकिन्छ जब हाम्रो मन बुद्धि हैन शान्त स्वरूपमा स्थित हुन्छ। ओम शान्ति।